यो काठमाडौँमा फलेको नस्पति हो। काठमाडौँमा पनि नस्पति फल्ने योग्यको जमिन रहेछ। यति धेरै फलेको छ नि, एउटै रुख मात्रै छ। रुख चाहिँ यति धेरै ठुलो छ, यही रुख हो। यो चाहिँ नस्पतिको रुख हो। पहिले पहिले रोपेको यहाँको रैथानेहरूले। ए आमामामा कम फलेको छ यार। ए यस्तो धेरै फल्दो रहेछ यार। त्यहाँ किम्बो कि के भन्ने पनि छ, त्यो चाहिँ सिजन गइसक्यो। आमामामा यो यसको रुख हो ल। यस्तो फलेको छ यार। ए त्यो रुख हो, कम फलेको छ त। आमामामा यस्तो फल्दो रहेछ। बाबरे बाबरे, पुरै रुखै अनि निहुर्या छ कि हाँगा नै, यति धेरै फलेको छ। आमामा यस्तो फल्दो रहेछ नि काठमाडौँमा पनि। काठमाडौँमा नफल्ने भनेको केही छैन कि, यहाँ मकै पनि त्यस्तै फल्ने, फर्सीको मुन्टा, काँक्राहरू, अनि स्याउ पनि देखाएको थिएँ मैले, सुन्तला पनि फलेको देखाएको थिएँ। म माथि यो चाहिँ रैथानेको घर हो। अनि उहाँको चाहिँ बाहरूले पहिले पहिले बाजेहरूले रोप्नु भएको हो यो। अनि त्यसपछि माथि योभन्दा माथिल्लो बाटोमा फेरि ओखर पनि छ कि। अनि स्याउ, सुन्तला, उखु, धान, आलु, कोदो, फापर जे रोपे नि हुने हो काठमाडौँमा त, के हो यस्तो। तर के गर्ने, नेपाली जनताले, नेपाली विद्वानहरूले माटो चिन्न सकेनन्। प्लोटिङ बनाउने, घर बनाउने खालि महाशाले सबै सखाप बनाएन। यस्तो यो चाहिँ कृषि योग्य जमिनलाई सुहा पार्यो। नस्पति मात्र पनि फलाएर बेच्न सक्यो भने व्यापारको चाहिँ तरिका मिलाएर बजार भाउ चाहिँ राम्रोसँग गरिदियो भने त बवाल हुने रहेछ नि काठमाडौँमा। मैले देखेकै थिइनँ यस्तो धेरै फलेको। आमामामा कम फलेको छ त यार, पुरै के पुरै। अब यहाँ अलिकति यो स्याडो पऱ्यो क्या, त्यो घाम ठ्याक्कै टुप्पीमै छ कि यो उसको, यहीँ घाम छ नि त, त्यही भएर यहाँनिर अलिकति छाया पऱ्यो क्या। फेरि यहाँ जस्ता छ क्या, अलिकति खिच्ने ठाउँ पनि छैन, कस्तो पारेर खिच्ने। अलिक टाढाबाट खिचेको फेरि पनि स्याडो आउँछ यार, ठ्याक्कै घाम पछाडिपट्टि परिदियो कि। कम फलेको छ त। ए यही हो, कम फलेको छ त। आमामामा हेट यार, है कम फलेको छ। जुम गरेर देखाएको मैले तपाईँलाई। ए यही हो बोट चाहिँ, यही पछाडि रानीवन, यो चाहिँ रानीवन हो। यही रानीवन सर्लक्कै